मूल समस्या हामी 18 थरीका शिक्षक छौँ।
ए थलथलका।
तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मी, तपाईँहरू त मिडियाकर्मी एक थरीको होला, लगभग दुई थरीको होला, कोही सरकारको अलिक नजिक बसेको, अलिक टाढा बसेको।
अँ, अँ, अँ,
हामी 18 थरीका शिक्षक छौँ। ती 18 थरीका शिक्षकहरूले 18 थरीकाले पढाउलान्। 18 थरी तरिकाले पढाइसकेपछि विद्यार्थी पनि 18 थरीको उत्पादन होला। मूल समस्या त्यहाँ छ। शिक्षकहरूको रोजीरोटीको विषय, शिक्षकहरूको चाहिँ पेसागत वृद्धि विकासको समस्या होइन।
अँ,
जब आफ्नो पेसामा सिक्योर फिल गर्दैन भने त्यसले पेसा राम्ररी गर्दैन। पेसा इमान्दारीपूर्वक गर्नको लागि, जिम्मेवारीपूर्ण ढङ्गले पेसाको भूमिका निर्वाह गर्नको लागि त्यो शिक्षकले आफ्नो पेसाप्रति आफूलाई सुरक्षित फिल गर्नु पर्यो नि त। आज जागिर जान्छ कि भोलि जागिर जान्छ कि भन्ने पिरमा बसेर त्यसले कसरी गर्छ होइन?
उम्,
शिरमा तरवार झुन्डाइदिएको छ, दायाँमा गइसके पनि झर्छ भनेर कोही मान्छेले राखिदियो भने त्यो चिन्ताले त्यो मान्छे मर्छ, तरवार झरेर मर्नै पर्दैन।
अरे, अँ, अँ।
शिक्षकहरूको हालत पहिला त्यो हो। हामीले सरकारलाई भन्यो तिमीले एकै थरी शिक्षक बनाइदेऊ, हामीले किन 18 थरीका? अनि त्यति 18 थरीका शिक्षक बनाइदिइसकेपछि सरकारले के गर्दो रहेछ भने विभाजन गरेर राज गर। एउटा स्थायी शिक्षक, एउटा अस्थायी शिक्षक, एउटा राहत शिक्षक, एउटा अनुदान शिक्षक, एउटा पालिकाको शिक्षक, एउटा नगरको शिक्षक, एउटा प्रदेशको शिक्षक, एउटा केन्द्रको शिक्षक।
सरकारै त्यो ठाउँमा। अँ, अवस्था शिक्षक एउटा। अँ,
अनि त्यसो गरिदिएपछि शिक्षकहरू बिचमा विभाजन भयो, आफ्नो आफ्नो ग्रुप भयो। ग्रुप भएपछि सरकारलाई शासन गर्न पनि सजिलो भयो।
अरे,
1,90,000 शिक्षक छौँ अहिले लगभग हामी, होइन? हामी तल अहिले बोर्डिङको भाषामा नर्सरी केजी भन्छन्, हाम्रो भाषामा इसिडी भन्छौँ। त्यो पढाउने शिक्षकदेखि लिएर 12 कक्षा पढाउने सम्मको शिक्षक गन्दाखेरि 1,90,000 जति छौँ। तिनीहरू एकजुट भइदियो भने त सरकारले त घुँडा टेक्नु पर्ने भयो शिक्षकहरूको मागसम्म, अनि विभाजन गरिदियो।
अँ,
सबभन्दा समस्या यहीँ नै छ। विभाजित मानसिकता लिएर शिक्षक जस्तो जिम्मेवार र संवेदनशील पेसाकर्मीहरूले कसरी काम गर्छ होला त? अनि सेवा सुविधा दिने बेलामा यति भेदभाव गर्छ। स्थायी शिक्षकले बेग्लै सेवा सुविधा। अब एउटा स्कुलमा 4 थरी शिक्षक छ, स्थायी शिक्षकहरू अलिक नाक ठुलो, अलिक छाती ठुलो, आवाज पनि ठुलो, अस्थायीहरू अलिक लुक्क भएर बस्नुपर्ने, रातहरू झन् खुम्चिएर बस्नुपर्ने, अनुदानको आर्जन बोल्नै नसक्ने, बोलेको त जागिर गइहाल्छ।
अरे, अबुई,
यो खालको विभाजन गरिसकेपछि शिक्षा जस्तो संवेदनशील शिक्षा क्षेत्रको हालत के हुन्छ त?
अँ,
पहिलो समस्या हाम्रो यही हो।
ए,
सरकारले यो सम्बोधन गर्नै सकेन। दोस्रो कुरो, हाम्रो देश कानुनी राज्य हो, होइन?
उहुँ,
हामीले लोकतन्त्र लिएको 7 सालदेखि तपाईँको लडाइँ गरेर, युद्ध गरेर, आन्दोलन गरेर लिएको त हामीले त के को लागि त लोकतन्त्रको लागि हो नि।
हो नि,
लोकतन्त्रको मुटु भनेको के हो? कानुनी राज्य हो नि।
हो नि,
कानुनले मात्रै शासन गर्ने हो नि।
हो नि त।
तर हाम्रो शिक्षामा खोइ त कानुन? शिक्षामा त हाम्रो त अहिलेसम्म कानुन बन्नै सकेन। तपाईँको 72 सालमा संविधान आएपछि पुरानो ऐन त त्यो संविधानले गर्दाखेरि एक हिसाबले त्यो मृत अवस्थामा छ। सरकारले खारेज भनेर घोषणा गर्न सक्दैन, होइन? त्यो पुरानो ऐन राजा महेन्द्रले 28 सालमा ल्याइदिएको। राजा हामीले फाल्यौँ, राजतन्त्र फाल्यौँ, तर राजाले ल्याइदिएको कानुनै हामी चलाइरहेछौँ।
अँ, अहिलेसम्म फेरिएको छैन।
अब राज्य व्यवस्था बहुदल आएपछि अर्कै भयो, गणतन्त्र आएपछि अर्कै भयो, सङ्घीयता आएपछि अर्कै भयो, तर शिक्षाको कानुन चाहिँ एउटै रह्यो।
अरे,
अब हामीलाई चाहियो अहिलेको राज्य व्यवस्था अनुसारको कानुन चाहियो, अहिलेको शासन व्यवस्थाको अनुसार कानुन चाहियो भनेर माग गरेको हामीले 10 वर्ष भयो। सरकार कति लज्जित छ भने, कति तपाईँको निर्लज्ज छ भने नि कानुन बिना शासन गरिरहेछ। शिक्षा जस्तो क्षेत्रमा कानुनै छैन। शिक्षा ऐन खै त?
सबभन्दा बढी 10 वर्ष 50 वर्षपछि कस्तो मान्छे उत्पादन गर्ने, के बनाउने, देशलाई कुन सेक्टरलाई सशक्त बनाउने भनेर पहिल्यै योजना हुनुपर्नेमा त्यही चाहिँ सबभन्दा गोलमटोल।
गोलमटोल। संविधानले के भन्छ भने यो 72 सालको संविधान जारी भएको 3 वर्षभित्र सबै कानुन बनाइसक भनेकोमा संविधान जारी भएको अहिले 10 वर्ष नआएको शिक्षाको कानुन बनाउन सकेन। अनि हामीले चाहेको अहिले मूल चाहिएको दुईटा चिज भयो।
अँ,
एउटा हामीलाई कानुन देऊ, कानुन अनुसार हामीलाई शासन गर, शासनै गर्छौ भने। किनभने अहिले चाहिँ वार्ड अध्यक्षले पनि आफ्नो किसिमले हामीलाई शासन गरेको छ, गाउँपालिकाको अध्यक्षले, मेयरले, त्यसपछि मुख्यमन्त्रीले, त्यसपछि शिक्षा मन्त्रीले, त्यसपछि प्रधानमन्त्रीले आफ्नै हिसाबले कहाँ हामी माथि शासन गरिरहेछ। त्यो शासन गर्ने आधारै छैन कि। यो त हुकुमी शासन होइन नि त लोकतन्त्र भनेको त। शिक्षाको कानुन बनाइदियो, हामीलाई जे भन्छ त्यही गर। हाम्रो माग त्यो पुरा गर्नै सकेन। हामी 18 थरीको शिक्षक छौँ, एउटै थरीको बनाइदियो भने हाम्रो पनि इज्जत हो, यो पेसा हाम्रो हो नि त, यो पेसालाई मर्यादित बनाइदेऊ।
हो, हो,
त्यसै भएको हुनाले यी मुख्य दुईवटा हाम्रा मागहरू हुन्। यो माग गरेको हामीले 10 वर्ष भयो। अब दुईटा ठुला ठुला आन्दोलन पनि गऱ्यौँ, तपाईँहरूले देख्नुभयो तपाईँहरूकै सडकमा राज्य कानमा तेल हालेर बसेको छ।
हो,
उसले सुन्नेवाला छैन। हामीलाई योभन्दा अगाडिको आन्दोलनमा त राज्य विरोधी तत्त्व समेत भन्न भ्याए, तर हाम्रो माग तिमीहरूको माग जायज हो, हामी समाधान गर्छौँ भन्ने आँटै गरेनन् कि। भनेपछि राज्यले शिक्षालाई कहिल्यै पनि प्राथमिकतामा राख्दैन, उसको व्यवस्थामा पर्छ।
व्यवस्था गरेको छ।